हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो साथीहरू, मैले चाहिँ धेरै दिनपछि भिडियो लिएर आएको छु, सबैजनाले माया गरिदिनु होला। यता हेर्नु न। अनि आज चाहिँ यतिखेर बिहानको 9 बजिसक्यो। म चाहिँ आज हस्पिटल जाने हो, किनकि मलाई खासै सन्चो छैन, त्यही भएर मेरो सानो पनि जान्छन् मम्मीसँग। म चाहिँ मेरो बुढा चाहिँ बिहान काममा जानुहुन्छ, बुढा आएपछि चाहिँ हामी हस्पिटल जान्छौँ। हेर यहाँ कराउँछन् धेरै, यहाँ आए भने। अनि साथीहरू, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै दिनपछि भिडियो लिएर आएको छु, सबैजनाले माया गरिदिनु होला। अनि हजुरहरूकोतिर कतिको जाडो बढिरहेको छ? अनि यता चाहिँ साँझ बिहान चाहिँ जाडो नै छ, घाम खासै लाग्दैन। अनि कुन कुन ठाउँमा कतिको जाडो बढी छ कमेन्ट गर्नुहोला। हाम्रोमा चाहिँ बिहान पनि त्यो बिहान अलिअलि देखिन्छ घाम झुल्किने बेलामा, त्यसपछि चाहिँ खासै घाम छैन। बिहानको घाम देख्न सक्नुहुन्छ, बिहान चाहिँ यत्तिको लाग्छ, अनि दिउँसो दिउँसो चाहिँ खासै लाग्दैन। अब जाडो सुरु भयो साथीहरू, अब त नुहाउन पनि डर लाग्न थालिसक्यो, एकदम चिसो हुन्छ पानी। साथीहरू, म चाहिँ बुढालाई पर्खेर बसेको आधी घन्टा भइसक्यो, अझै पनि आउनु भएको छैन। अहिले चाहिँ फेरि काममा जानुपर्छ, आज चाहिँ लेट हुन्छ क्या हस्पिटल जान पनि, 9:30 भइसक्यो। म चाहिँ पर्खेर बसिरहेको छु अझै पनि। सानी चाहिँ यहाँ खेलिरहेछिन्। सानो सानो बाबा खै, खै बाबा, तिमी बाबासँग जान भनेको पर्खेको पर्खे भयो। यता आएर त, यी आएर लौ, कहाँ लिएर जाने हो त? त्यसलाई कहाँ लाने हौ? कहाँ लाने हो त? जाऊ उहीँ लिएर राख, जाऊ। यहाँ आएर यता, यता आएर हाई टाटा गरिदियो सबैलाई, टाटा। सो साथीहरू, मेरो चाहिँ बुढा आएर हामी चाहिँ हिँडिसक्यौँ, हस्पिटल हिँड्यौँ बाबा छोरी। सो साथीहरू, हामी चाहिँ हस्पिटल पुगिसक्यौँ। छोरीको बाबा चाहिँ दबाई लिन जानुभएको छ। यहाँ आएर भयो नानी हो छोप्ने, अझै भएन। सो साथीहरू, मैले चाहिँ ब्लड टेस्ट गराएको अनि रिपोर्ट आउन लागेको छ। कहाँ आएको? कहाँ आएको? बाबा खै? खै बाबा खै? तिम्रो बाबा खै? खै बाबा? सो साथीहरू, हामी चाहिँ हस्पिटलबाट रुममा आइसक्यौँ। रुममा आएर मेरो बुढा चाहिँ काममा गइसक्नुभयो। म चाहिँ अब खाना बनाएर खाने हो। सो साथीहरू, मैले चाहिँ खाना पनि बनाइसकेँ। सानो खै माम खै? हामी चाहिँ माम पकायौँ भन। माम पकायो, बुबु खाने हौ? कहाँ छ बुबु? बुबु खाने? तिमी बुबु खान आइते हौ? सो साथीहरू, मैले चाहिँ हस्पिटलबाट आएर खानासाना बनाएर पनि अहिले खाइसकेँ। अहिले चाहिँ मेरो छोरी सुतेकी छिन्। म चाहिँ खाना खाएर भाँडा माझेर छोरी सुताएर चाहिँ माथि आएको छु। अनि म चाहिँ हस्पिटलबाट, मलाई चाहिँ अरू केही भएको होइन, मलाई चाहिँ पिसाबले एकदम धेरै पोल्थ्यो। अनि अस्तिमा पनि म गएको थिएँ हस्पिटल। अस्तिमा गएर चाहिँ 5 दिनको लागि दबाई लिएको थिएँ। अनि त्यो दबाई खाइसकेपछि चाहिँ अलिक सन्चो भएको थियो, त्यही भएर आज पनि 5 दिनपछि बोलाउनु भएको थियो डाक्टरले। अनि हामी चाहिँ आज गएर फेरि 10 दिनको लागि दबाई थप गरिदिनु भएको छ। अब हेरौँ त्यसपछि कस्तो हुन्छ। अहिले 10 दिनको लागि चाहिँ दबाई दिनुभएको छ के अरे, यो खाएपछि कस्तो हुन्छ, 10 दिनपछि फेरि बोलाउनु भएको छ। चाहिँ त्यही हो, अरू बिमार चाहिँ होइन मलाई केही। हस्पिटलबाट आएपछि मेरो बुढा चाहिँ काममा जानुभयो फेरि। आजको लागि चाहिँ यति नै, नेक्स्ट भिडियोमा।